सावायेहाङ मुन्धुम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा सेवारो दर्शन नमस्ते। म रामकुमार सिंह थेबे साङदाङन वरुम साबा तेजबहादुर मेयाङ्बो गुरुको साथमा बेलायतबाट हजुरहरू माझमा प्रत्येक शनिबार आउने क्रममा गएको शनिबार हामी केही व्यस्तताका कारणले अथवा प्राविधिक गडबडीले गर्दाखेरि उपस्थित हुन सकेनौँ। यसमा क्षमा प्रार्थी छौँ हामी दुवैको तर्फबाट। र यो हप्ता पनि शनिबार आउनुपर्ने, तर त्यसै विशेष कारणले गर्दाखेरि आउन सकिएन। यसमा पनि क्षमा प्रार्थी गर्दै आज सोमबार यहाँहरू समक्ष आउन हामी सफल भएका छौँ। यसमा हामी सबैलाई तागेरा निवाबु माङले रक्षा गरून्, यस्तो खालको फेरि फेरि प्राविधिक गडबडीहरू नहोस् भन्ने पनि प्रार्थना गर्दै यहाँ हाम्रो साङदान वरुपसाबा तेजबहादुर मियाङ्बो गुरु पनि उपस्थित भइसक्नु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। सेवारो गुरु।
सेवारो अनि सम्पूर्णमा सेवारो।
हजुर, अक्सफोर्डतिर के छ त हावापानी? असलै छ, राम्रै छ कि पानी पर्दैछ?
आज अलिक धुम्मिया छ अनि अलिक हावा चल्दैछ, घाम लागेको छैन, ठिकै छ। तर पनि
हजुर, उहाँ चाहिँ हुनुहुन्छ अक्सफोर्ड युनिभर्सिटी त हजुरहरू सबैलाई ज्ञात भएकै कुरो हो। अक्सफोर्ड युनिभर्सिटी भएको ठाउँमा अक्सफोर्ड सहरमा बसोबास हुनुहुन्छ र म चाहिँ त्यहाँबाट एक घन्टाको टाढो, एक घन्टा कारमा ड्राइभ गर्दा एक घन्टा लाग्छ। म चाहिँ स्विन्डन भन्ने सहरमा बसोबास छु। र पहिला हामीले सावायेहाङ मुन्धुम को क्रमशः भाग 76सम्म गर्दाखेरि चाहिँ हामी एकअर्कामा भेट भएर मजाले भिडियो बनाउँथ्यौँ भने अहिले चाहिँ हाम्रो केही समस्याहरू भएकोले गर्दा त्यो सावायेहाङ मुन्धुमको भित्रको विस्तृत व्याख्या विश्लेषण गर्ने क्रमलाई चाहिँ हामीले यसरी जुम मार्फत गरिराखेको छौँ र हजुरहरूलाई बुझ्न सजिलै परेको होला भन्ने पूर्ण आशा लिएको छौँ। यदि यसरी हामी जुम मार्फत गर्दाखेरि कुनै खालको हजुरहरूलाई बुझ्न साह्रो पर्छ या समस्याहरू पर्छ या केही भयो भने हामीलाई इनबक्स गर्नुहोला। हामी फेरि पनि यसरी भेटेर एकअर्कामा नजिकै बसेर मजाले भिडियो बनाउनु पनि हामी अगाडि बढ्नेछौँ भन्ने एउटा सूचना जारी गर्दै आजको गएको हप्ताभन्दा पनि अघिल्लो हप्तामा चाहिँ हामीले जुन कुरो गरेका थियौँ अथवा जुन हामीले हाम्रो योभन्दा पहिलाको हप्ताको के पो थियो गुरु?
हामीले खवालुङ थाकुमाङको जस्तै यो माङपक्लुङमा खवालुङ थाकुमाङ देखा परेको मा चाहिँ हामी
जे होस् यो ख्वालुङ थाकपुतमाङ जे होस् हामी कन्टिन्यू नै छौँ नि होइन? हामी के अरे माङपक्लुङमै छौँ नि हामी।
हजुर माङपक्लुङमै हामी कन्टिन्यू छौँ अहिलेसम्म।
हजुर,
अब आज चाहिँ माङपक्लुङ।
सुसुयेन लालाङले चाहिँ यस धरती लोकमा जन्म लिएर उहाँले चाहिँ पक्लुङ लेप्मा गर्दै हिँडेको कुरालाई लिएर उहाँको जीवनीदेखि लिएर अहिले उहाँ चाहिँ जवानी अवस्थामा पुगेर चाहिँ माङपक्लुङ हान्दै माङपक्लुङ लेप्मा गर्दै भनौँ न, अब नेपालीमा भन्नु पर्दाखेरि छेलो हान्ने भन्छ र माङपक्लुङ हान्दै हिँड्ने क्रम हामी क्रमशः जानेछौँ र यसैलाई नै अगाडि बढाइदिनु हुनको लागि म साङदान वरुम साबा तेजबहादुर मियाङ्बो गुरुलाई विनम्र अनुरोध गर्दछु।
हजुर सेवारो। आज चाहिँ हामी यो माङपक्लुङ भनेको दैवी ढुङ्गाको छेलो, अनि यो चाहिँ माङहरू हाम्रा पुर्खाहरू माङहरू सुसु लालावेन हाम्रो पुर्खा उनी चाहिँ माङ नै हो।
भन्ने मुन्धुमबाट बुझिन्छ। र उहाँको चाहिँ यो कर्तव्य नै थियो पृथ्वीलोकमा सबभन्दा पहिला पुरुष रूपको चाहिँ भौतिक शरीर प्राप्त गर्नुभएको, अनि उहाँको चाहिँ यो कर्म या उहाँले गर्नै पर्ने यो चार दिशा आठ दिशा सम्पूर्ण पृथ्वीलोकको सबै दिशाहरू अवलोकन गर्ने उहाँको चाहिँ कर्म भन्ने बुझिन्छ। र यही कर्ममा हामी विगतका श्रृङ्खलाहरूमा पनि व्याख्या गर्दै आइरहेर यो 18औं श्रृङ्खलामा चाहिँ हामी खवालुङ थाकुमाङसँग उहाँको दर्शन भेट भएको हामीले व्याख्या गरेको थियौँ। र खवालुङ थापुमाङ चाहिँ देवी देवताहरूमा सबभन्दा जेठो हो भन्ने हाम्रो मुन्धुमबाट बुझिन्छ। अनि जति पनि तुतुकेन तुम्याहाङ चोलुङ याक्लागेन सुहाङमा चोलुङ हाम्रो फेदाङमा सम्बा येबा या त सेवा साबा सेवा सामाहरूले चोलुङ उठाउँदाखेरि यो चाहिँ त्यो खवालुङ थापुमाङको स्थान दक्षिण दिशामा त्यहाँ चाहिँ उठ्छ, त्यहाँ चाहिँ हाम्रो मुन्धुम पुग्छ, त्यहाँबाट चाहिँ माङवा मागिन्छ हाम्रो मुन्धुम अनुसार। तर कति हाम्रो फेदाङमा येबाहरूसँग चाहिँ अलिक एकरूपता नभएकोले अलिक विभिन्न व्याख्याहरू हामीले सुन्दै आएका छौँ। र अब यो लुङफाक्सो फाकमुरा सम्माङमा प्रवेश हुनुभन्दा अगाडि लुङफाक्सो फाकमुरा साम्माङ भनेको चाहिँ हाम्रो मुन्धुम अनुसार के हो भनेदेखि कालो रूप। अब यसलाई हामीले कसरी चाहिँ एउटा कसरी व्याख्या गर्दा अलिकति चिनिन्छ भने, जस्तै हामी भौतिक शरीर भएको जुनै पनि मानिस, पशु, पन्छी, प्राणी, वनस्पति आदि हाम्रो भौतिक शरीर रूपमा जब सूर्यको प्रकाशले भेट्छ भने छाया प्रकट हुन्छ। अब त्यो छाया चाहिँ भौतिक शरीर जस्तो छ त्यस्तै आकृतिको छाया देखा पर्छ। र त्यो चाहिँ फाकमुरा साम्माङको सृष्टि तागेरा निङवा भूमा माङले नगरेसम्म त्यो थिएन भन्ने हाम्रो मुन्धुमको व्याख्या पाइन्छ। जब तागेरा निङवा भूमा माङले लुङभाक्सो फाकमुरा भनेको पत्रै पत्र पत्रै पत्र त्यो छाया रूपी रूप बनाउँदै लानुभयो, अनि त्यहाँबाट चाहिँ त्यस्तो छायाहरू पनि प्रकट भयो। ल लुङफाक्सो भनेको त्यही नै हो। फाकमुरा भनेको चाहिँ अब अलिक म भरै लास्टमा अलिकति म व्याख्या गर्छु फाकमुरा किन भनियो भन्ने बारेमा। र अब अहिले चाहिँ अब फाकमुरा साम्माङ पहिला खवालुङ थाकुमाङ दक्षिण दिशामा उहाँले चाहिँ पग्लुङ हानी पठाएर त्यहाँ चाहिँ पग्लुङ झर्यो। पग्लुङ झर्दाखेरि त्यहाँका सम्पूर्ण देवी देवताहरू सबै जागे उठे अनि प्रत्यक्ष देखा परे। अनि त्यति बेला चाहिँ सुसुलाला भएनले खवालुङ थापुमाङको दर्शन पाउनु भएको, उहाँको सम्पूर्ण सेना मेनाहरूको दर्शन पाउनु भएको, अनि त्यही ज्ञान त्यहीँबाट चाहिँ हामीले चाहिँ त्यो ज्ञान पाएर हामीले खवालुङ थापुमाङलाई अहिले घरको देवता हिममाङको रूपमा पनि मानेका छौँ। त्यो सबैको ज्ञान उहाँले त्यहाँ प्राप्त गर्नुभएको थियो भन्ने चाहिँ गएको 18औं श्रृङ्खलामा हामीले व्याख्या गरेको थियौँ। अब यसलाई चाहिँ अझै अलिकति विस्तृत रूपमा भन्नुपर्दा खवालुङ थापुमाङलाई हाम्रो मुन्धुममा खाबेसो थाकुमाङ पनि भनिन्छ। खाबेसो थाकुमाङ भनेको चाहिँ पहिला मानिसहरू सृष्टिको सुरुमा जङ्गली अवस्थामा हुँदा घरबार बसाएर बस्ने चलन नहुँदाखेरि वन जङ्गल खोला खल्सा डाँडा काँडा डुल्दै फल फुल कन्दमूल खोजी खाँदै हिँड्थे। तब कति पुस्ता भइसक्दाखेरि पनि मानिसहरू प्राय जङ्गली अवस्थामै रहेका थिए। उनीहरूको चाहिँ ज्ञान बुद्धि विवेक आएन। उनीहरूले चाहिँ आफ्नो पितृ मातृ देवी देवताहरूलाई मान्नु पुज्नु पनि छाडिसकेका थिए। अनि त्यसरी चाहिँ घुम्दै जाँदाखेरि तागेरा निङवाफुमा माङले खवालुङ थाफुमा माङलाई लु यी मानिसहरू पशु पन्छी प्राणीहरूभन्दा पनि तल्लो तहको भइसके, अब यिनीहरूलाई चाहिँ ज्ञान बुद्धि विवेक दिनुपर्छ भनेर खवालुङ थाफुमाङलाई मानिसहरूको समूहमा खटाउनु भयो। अब खवालुङ थाफुमाङ चाहिँ मानिसलाई ज्ञान दिनु मानिसकै रूप लिनु पर्छ, अन्य रूप लिएर आएर मानिसलाई ज्ञान दिनु सक्दैन। त्यही भएर हाम्रा मुहिगुम वंशीहरू मानिसकै आत्मामा प्रवेश भएर आउनुहुन्छ। त्यस्तै सुरुमा चाहिँ खवालुङ थाफुमाङ एउटा बुढो थाफु भनेको सबै सेतै फुलेको मानिस, त्यो रूप लिएर त्यो मानिसहरू जहाँ जहाँ जङ्गलतिर डुलिहिँड्थे, तरुल भ्यागुर कन्दमूल खोजी खाइ हिँड्थे, उनीहरूको समूहमा आएर ऊ पनि मिसियो। अनि मानिस जस्तै बुढो सबै उसको केश फुलेको सेतै, तर मानिसहरूसँगै त्यसरी हिँड्दै डुल्दै बस्दाखेरि जङ्गलमा कहिले पनि त्योभन्दा बुढो पनि नहुने, तन्नेरी पनि नहुने, जहिले हेऱ्यो जस्तोको उस्तै, अनि मानिसहरूलाई पछ्याइरहने। मानिसहरूको चाहिँ आयु पुरा भएर मर्दै जान्थे। अनि अर्को पुस्ताहरूमा पनि त्यस्तै, अर्को पुस्ताहरूमा पनि त्यस्तै, त्यसरी हुँदै उनीहरूलाई चाहिँ ज्ञान दिनु खोज्दै ईश्वरीय ज्ञान तागेरा निङवाफुमाङको मुन्धुम ज्ञानहरू सिकाउनु खोज्दै त्यसरी मानिसहरूलाई पछ्याउँदै हिँड्दा 5-6 पुस्तासम्म मानिसहरूलाई पछ्याउँदाखेरि पनि मानिसहरूले उसको कुरो बुझेन। अनि उनीहरूको बुद्धि विवेक चेतना खोलिएन। उहाँले बिहानदेखि दिउँसो बेलुका खाँदा बस्दा सुत्दा पनि सँगै बसेर त्यसरी ज्ञान दिँदा पनि मानिसहरूले नबुझेपछि खवालुङ थापुमाङ पनि दिक्कै भएर आफ्नो कर्तव्य पुरा गर्नु नसकेर तागेरा निङवाफुमाङले दिएको आदेश पुरा गर्नु नसकेर मानिसहरूसँग साह्रो रिसाउनु भयो। अनि रिसाएर जहाँ जहाँ मानिसहरू सुत्थे त्यहाँ ऊ पनि सँगै सुत्ने, पछ्याउँदै हिँड्ने त उहाँको क्रमश 5-6 पुस्तासम्म त्यसो गर्दै आउनुभएको। अनि त्यसरी रिसाएपछि चाहिँ उहाँले सुँगुरको रूप लिनुभयो। त्यही भएर फाकमुरा भनेर भनिएको, फाक भनेको सुँगुर हो। अनि सुँगुरको रूप लिएर चाहिँ मानिसहरू जहाँ सुत्थे अनि त्यहाँबाट बिहानै उठेर या त दिउँसो घुम्दै गएर तरुल भ्यागुर फल फुल खोजी खाँदै डुली हिँड्ने त्यस्तो प्रथा थियो। त्यति बेला ऊ त रिसाएर जे भन्दा पनि नसुन्ने, के गर्दाखेरि पनि ज्ञान बुद्धि विवेक दिँदा पनि नबुझ्ने भनेर अब मानिसहरू अब यतातिर गएर यिनीहरू तरुल भ्यागुर खोजी खान्छ भनेपछि त्यहाँ ऊ अगाडि गएर तरुल पुरा उधिनेर उखेलेर खाएर त्यहाँबाट त्यो उसको जुठाहरू मात्रै त्यहाँ फालिराख्थ्यो। अनि त्यो फेरि त्यो सुँगुर जति खाँदा पनि जतिले पनि नअघाउने। अनि त्यसो गर्यो त्यो चाहिँ मानिसहरूलाई सताउनुको लागि। अनि मानिसहरू चाहिँ जङ्गलतिर जान्थे तरुल भ्यागुर खोज्नु, अघि सुँगुरले सबै खाएर हगेर त्यहाँ उधिनेर चौपट गरिराखेको मात्रै भेट्थे। अनि फर्केर आएर भोकै सुत्थे।
अनि मानिसहरूकै समूहमा एउटी बुढी स्त्री थिइन्। उसको चाहिँ स्वभाव के थियो भने मानिसहरूसँग पनि नमिल्ने, एकदमै छुच्ची, सुत्दाखेरि पनि अरू त सबै सँगै सुत्ने, ऊ चाहिँ अलिक पर फाल्टै सुत्ने, त्यस्तो बुढी थियो। अनि उसले चाहिँ अरूले पकाएको ल्याइदिएको पनि नखाने, आफै गएर तरुल भ्यागुर आदि खोजी खान्थ्यो। अनि बुढी भएकोले उसले चाहिँ भोलि खाने भनेर बेलुका अलिकति बचाएर लुकाएर राखेर बिहान उठेर खाने गर्थ्यो। अनि त्यसरी चाहिँ त्यो सुँगुरले चाहिँ त्यसरी सबैतिरको तरुल भ्यागुरहरू आदि त्यसरी चाहिँ खाएर पुरा हगिदिएर मुतिदिएर चौपट गरेपछि त्यो बुढीको रिस उठ्यो। अनि चाहिँ त्यो बुढी मान्छेले चाहिँ गाली गरेको, सरापेको एउटा मुन्धुम छ। अनि त्यसरी चाहिँ अब त्यो सरापेर गाली गरेको अलिक म मुनिको मुन्धुममा त्यो शब्द प्रयोग गरेकाहरू अलिअलि म व्याख्या गर्ने प्रयास गर्छु। त्यो गरेपछि त्यहाँबाट सुँगुरलाई चाहिँ त्यसले चाहिँ त्यो बुढीले चाहिँ सराप्यो, त सुँगुर, तेरो आँखा पनि रातो, तेरो अनुहार पनि कच्चा कुचुक परेको कुचिएको, तेरो हेराइ पनि टेढे, अनि घु मु जे पायो त्यही खाने, त सुँगुर भनेर त्यति बेलै त्यो बुढी आइमाईले खवालुङ थापुमाङ खाबेसो थापुमाङलाई सुँगुर नाम दिएको। त्यहीँबाट चाहिँ फाकमुरा त्यही सुँगुर भएको। अनि त्यसरी गाली गरेको त अब ऊ त माङ थियो, रिसाएर उसले चाहिँ त्यो सबै कुरोहरू गरेको थियो मानिसहरूलाई ज्ञान दिनुको लागि। अनि त्यो बुढी मान्छे गनगनिएको देखेर उसको पनि आफै उसको चित्त दुखेर बुढी आमाको छेउमा आयो। त्यहाँबाट चाहिँ उसले के भन्यो भने, बुढी आमै, अहिले म मानिसहरूसँग सँगै हिँडेको 5-6 पुस्ता भयो, तिमी त छैटौँ पुस्ताको आमै हो, म यसरी सँगसँगै आइरहेको छु, यति लामो आउँदाखेरि अनि सबै ज्ञान गुणको कुराहरू मैले चाहिँ दिनु खोज्दाखेरि कसैले पनि सुनेन, कसैले पनि मानेनन्, पत्याएनन् मलाई। अनि आज त तिमीले मलाई लु आफै गरी खा, म बुढीले चाहिँ खोजी खाएको ल्याएकोहरू यसरी मेरो लुकाएर राखेकोहरू सबै खोजेर नखाइदे, खाएर तेरो जुठाहरू हगेको मुतेको मात्रै मलाई नराखिदे भनेर आफै गरी खा भनेर आज त तिमीले भन्यौ। मानिसहरूलाई मैले सँगै पछ्याउँदै आएको छैटौँ पुस्ता पुग्दाखेरि मलाई खुसी लाग्यो। लु त्यसो भए अब म आफै गरी खान्छु, म यसरी मानिसहरूले खाने कुरोहरू यसरी बिगार गर्दिनँ। आजको दिनदेखि तिमीले मेरो चेतना खोलिदियौ, बुद्धि खोलिदियौ, अब म कहाँ गएर के गरी खाउँ त भनेर त्यो बुढीलाई सोद्धा त्यो बुढीले चाहिँ परको डाँडाहरू देखायो, दुई तिनवटा डाँडाहरू। त्यो परको डाँडामा जा, यहाँ मानिसहरूको समूहमा नबस् त, उता गएर त्यहीँ नै तैँले आफै खोजी खा, खनी खर्सी गरेर खा, जे गरेर खा, तर मानिसले खाने कुरोहरू यसरी चाहिँ बिगार नगरिदे भनेर भनेपछि ल उसो भने म गएँ है त भनेर त्यहाँबाट त्यो बज्यूसँग अनुमति मागेर अब त्यो तिनवटा डाँडामा गयो। अब यसको मुन्धुम छ, अहिले मलाई कण्ठ छैन, त्यसको बेग्लै मुन्धुम छ। अनि पहिलो दिन चाहिँ त्यो डाँडा, तिनैवटा डाँडामा चाहिँ उसको दाराले पुरा खन्यो। अनि खनेर त्यहाँको झारपात रुखहरू सबै उथिनेर त्यसलाई चाहिँ अब अन्न फलफुल रोप्ने योग्यको माटो बनायो।
हाम्रो मुन्धुममा त्यही भनेको छ। अब त्यहाँबाट दोस्रो दिनमा उनले चाहिँ फेरि सबै त्यो तिनैवटा डाँडामा अन्नहरू, फल फुल, कोदो, मकै, त्यो थुप्रै किसिमको अन्नहरू सबै त्यहाँ रोप्यो। किनभने उसलाई थाहा थियो यो अन्नको बिउ चाहिँ हामीले योभन्दा अगाडिको मुन्धुममा भनेको थियौँ, थानामा तुङदुङ्गेसम्म उसले चाहिँ दिन्छ भन्ने कुरो हामीले योभन्दा अगाडिको मुन्धुममा व्याख्या गरेका थियौँ। उसैलाई मागेर त्यहाँ छर्यो, सबै छर्यो। 2 दिन भयो। अनि तेस्रो दिनमा चाहिँ सुमलाङ केबेक सुमलाङदो माङ, अब थिकलाङ केदो थिकयानलाई निलाङ केदो नियानलाई, यस्तो खालको मुन्धुमी शब्दहरू छ। अब त्यसरी तेस्रो दिनमा चाहिँ सबै त्यही दिनै उमारेर फुलाएर फलाएर हरा बरा बनायो त्यो तिनैवटा डाँडामा। अब त्यसलाई चाहिँ त्यहाँबाट यसो हेऱ्यो, एकदमै रमाइलो, अन्नहरू एकदमै लहर लह फलेको, लहर लाग्दो, यो सबै भएपछि त्यहाँ चाहिँ उसले फेरि उसको आफ्नै अब खवालुङ थापुमाङको सेनामेनाहरू हुन्छ, ती सम्माङहरूलाई त्यहाँको ड्युटी खटायो। अब त्यहाँ वरिपरि कमराङ दिने, त्यो अन्न बालीलाई कमराङ दिने कमराङहरू खटायो। अनि त्यहाँ छिरिक्कै एउटा भुसुना पनि छिर्नु दिएनन् ती कमराङ सम्माङहरूले। अनि ऊ चाहिँ त्यो बुढी आइमाईलाई भेट्नु फेरि आयो, यता वर धेरै वर मानिसहरूको बस्ती भएको ठाउँमा। अनि त्यो बुढी आइमाईलाई भन्यो, लु आमै तिमीले गरेर खा भन्यौ, मैले गरेको छु, खानु योग्यको बनाएको छु, अब त्यो चाहिँ मैले तिमीलाई देखाउनु लैजाउँ भनेर म आएको, तिमीलाई लिनु, म त्यो देखाउँछु। त्यो थिकलाङ केदो थिकयन निलाङ केदो थिककोकमा थिकलाङ केदो थिककोकमा निलाङ केदो निकोकमा सुमलाङ केदो सुमकोकमा भन्ने मुन्धुममा यो उहरू पाइन्छ। हो त्यसरी चाहिँ त्यहाँबाट त्यो तिनैवटा डाँडाहरू देखाउनु त्यो बुढी आमालाई लगेर जाँदा अरू पनि सबै पछ्याउँदै आए। अनि हेर्दाखेरि त कति लहर लाग्दो, सबै पाकिरहेको। अब 3 दिनमा यो सबै उसले गरेको। अनि त मानिसहरू पनि छक्कै परे। त्यहाँबाट पो उसले चाहिँ लु अब यसरी गर्नुपर्छ, अब पृथ्वीलोकमा सबै कुरो माङले दिएको छ, हामी आफै गर्ने, आफै उब्जाउने, आफै फलाउने, पकाउने, खाने, अनि साल बसाल यसरी नै गर्दै जानुपर्छ। अनि यस्तोको बिउ हामीले कहिल्यै पनि मास्नु हुँदैन, अनि बिउ राख्ने र यो गर्दै खाने, यही ज्ञान दिनु म आएको हुँ। अब मैले यो ज्ञान दिनु सकेँ, देखाउनु सकेँ। अब म माथि तागेरा निङवा फुमा माङसाङ्गा माङ धकुद उनु जान्छु भनेपछि त्यो त अघि त बोलेको सबै लिनु आउँदा पनि सुँगुरै थियो, बोले पनि सुँगुरै। अनि मानिसहरू पनि त्यो पहिला उनीहरूको जुठा भाँडा खाइदिने, हगेको मुतेको त्यो दिने दिने त्यो सुँगुर त्यसरी मानिस जस्तै बोल्दाखेरि उनीहरू पनि छक्कै परे। अनि बोल्दा बोल्दै ऊ चाहिँ अल्पियो त्यहाँ तागेरा निङवा माङसाङ्गा लिन भएर गयो। र त्यसरी चाहिँ यो लुङफाक्सो फाकमुरा साम्माङले मानिसलाई चाहिँ अन्न बाली फल फुल फलाउने गरी खाने ज्ञान दिएको भन्ने एउटा हाम्रो मुन्धुम छ। यो चाहिँ अहिले विस्तृत रूपमा गर्दा धेरै लामो हुन्छ, मोटामोटी हाम्रो इन जनरलको ज्ञानको लागि। अब त्यही त्यो लुङफाक्सो फाकमुरा साम्माङ र फनागा साम्माङलाई सुसु लालावेनले चाहिँ पक्लुङ, माङ पक्लुङ हान्दाखेरि उहाँहरूको दर्शन पाउनु भएको मुन्धुम। अब उहाँले चाहिँ अब त्यो अघि खवालुङ थापुमाङकोमा त्यसरी पक्लुङ झरेर त्यहाँ दर्शन पाएपछि फेरि त्यो पक्लुङ उचालेर हानी पठाउनु भयो त्यो माङ पक्लुङ। त्यतिकै होइन, त्यहाँ बाचा बन्धन गरेर पितृ मातृहरूलाई सबै साँची राखेर त्यसरी चाहिँ माङ पक्लुङ चाहिँ हान्दाखेरि त्यो पक्लुङ या छेलो, ढुङ्गाको छेलो, दैवी ढुङ्गाको छेलो माथि आकाशमा उड्दै गएर गडङ र गुडुङ गर्दै उधुम मचाउँदै गयो। अनि यसरी चाहिँ त्यो उड्दै उधुम मचाउँदै जाँदाखेरि प्रकृति पनि थर्कमान भयो, आकाश पनि थर्कमान भयो। माथि आकाशलोकमा भएका पेगियो फाङसाम भनिन्छ हाम्रो मुन्धुममा। पेगियो फाङसाम भनेको ग्रह नक्षत्र आदिहरू उनीहरूलाई पनि थर्कमान गर्दै गयो त्यो माङ पक्लुङले। त्यो चाहिँ पृथ्वी लोकमा हिर्काएको आकाशमा उड्दै गएर त्यसरी थर्काएको। अनि पृथ्वी लोक पनि थर्कमान गर्यो। अनि ढुङ्गा माटोको लोकहरू सबै, अनि वनस्पति वृक्ष देवहरू भनौँ, अनि यो जल देवहरू, वायु देवहरू पनि सबै थर्कमान गर्दै त्यो गयो त्यो छेलो। अनि त्यो छेलोको पछि पछि चाहिँ सुसुलालावेनको कुकुरहरू थिए। पहिला सुसुलालावेनले मानिसहरू नहुँदा उसको साथी बनाएर हिँडाएका उसका कुकुरहरू थिए, तिनीहरूको आफ्नो नाम छ। अनि त्यसरी चाहिँ अब कुकुरहरूले चाहिँ फेरि त्यो छेलो कहाँ गयो भनेर सुँघ्दै पहिल्याउँदै यसरी गए। अनि त्यसरी जाँदा जाँदाखेरि चाहिँ त्यो पक्लुङ चाहिँ थुरिएर, जमिनमा थुरिएर जुन चाहिँ दक्षिण र पश्चिमको बिचमा थुरिएर त्यहाँ खसेको थियो। अनि त्यो खस्दाखेरि त्यो जमिनमा त्यो माङ पक्लुङ खस्दाखेरि सबै त्यहाँको फाकमुरा, लुङफाक्सो फाकमुरा सम्माङका सेनामेनाहरू सहित, लुङफाक्सो फाकमुरा सम्माङ सहित फजिरी फनागा, जुन चाहिँ लुङफाक्सो फाकमुरा र फजिरी फनागा सम्माङ सँगै रहन्छ। जस्तै सेतो रूप मानिसको शरीर चाहिँ अब देखिने भौतिक शरीर चाहिँ फनागा अनि छाया चाहिँ फाकमुरा हो। त्यसरी उनीहरू दुईटैले देखे, यो त फनागा र फाकमुरा त नछुपिँदो रहेछ, उनीहरू त सँगै जहीँ गए पनि रहँदो रहेछ, तर फेरि एकै ठाउँ नरहेर विपरीत दिशा भएर यिनीहरू रहँदो रहेछ भन्ने कुरो उहाँले प्रत्यक्ष देख्नुभयो अनि त्यो ज्ञान पनि पाउनुभयो। अनि यो चाहिँ फाकमुरा सामाङ भनेको त हातले छुनु भेट्नु नसकिने, यो त छाया देवी रहेछ भन्ने कुरोहरू यहाँ सुसुलालावेनलाई ज्ञान भयो। अब यो चाहिँ अघि पक्लुङको कुरो भयो। अब अहिले चाहिँ लुङभाक्सो फाकमुरा सामाङको आकृति रङ रूप कस्तो थियो भन्ने हाम्रो मुन्धुमको व्याख्या। अब यो चाहिँ मुन्धुमी पुराने शब्दहरू भएकोले यसलाई नेपालीमा व्याख्या गर्नु म पनि सक्दिनँ।
गर्दा कति कुराहरू म मुन्धुम शब्दमा जे लेखेको छ त्यही कुरा मात्रै भन्छु, किनभने त्यसको नेपालीमा सही अर्थ यही हो भनेर मैले पनि छुट्याउन सकेको छैन। र त्यतिन्जेलसम्म चाहिँ अब नाम इन्धेक ला इन्धेक माङ इन्धेक भन्ने या त साम्ब्रे छाया थिएन। अब त्योदेखि फाक्मुरा साम्माङ देखेपछि फाक्मुरा साम्माङको छायाहरू सुसु लालावेनले चाहिँ अब त्यो ज्ञान पाएपछि अब त्यसैले सूर्य पनि छेल्दो रहेछ, चन्द्रमा पनि छेल्दो रहेछ, अनि देवी देवताहरू पनि छेल्दो रहेछ, सबै छेल्दो रहेछ। लुङफाक्सो फाक्मुरा भनेको त पत्रै पत्रको कालो रूप लिएर छेल्दो रहेछ। अनि जति पनि मानिसहरूको मातृ पितृ पुर्खाहरू पनि सबै छेल्दो रहेछ भन्ने ज्ञान भयो। भन्नुको अर्थ चाहिँ फाक्मुरा साम्माङलाई हामीले मान्नै पर्ने, पुज्नै पर्ने, नत्र हामीलाई नै सबै अन्धा बनाउने यस्तो शक्तिशाली माङ रहेछ फाक्मुरा साम्माङ। ऊ चाहिँ जब त्यसरी उसको चित्त बुझेन भनेदेखि हामी जहाँ छौँ त्यहाँ हाम्रो साम्ब्रे छाया हुन्छ, त्यो छाया नै फाक्मुरा साम्माङ हो। त्यसले गर्दा हामी जस्तो सुकै अब प्रकाश, उज्यालो प्रकाशले भेट्यो भने मात्रै छाया देखिन्छ, तर प्रकाश नभएको ठाउँमा पनि फाक्मुरा साम्माङ त्यो छाया हाम्रो साम्ब्रेसँगै हुन्छ, तर नदेखिएको मात्रै हो। अनि यसरी चाहिँ अब त्यो फाक्मुरा साम्माङलाई मान्ने पुज्ने उसलाई चाहिँ खवालुङ भनेको अब उसको चाहिँ सधैँ आराधनाहरू गर्ने यस्तो ज्ञानहरू प्राप्त गर्यो। अब त्यहाँबाट चाहिँ त्यो फाक्मागेमेगो चम्ब्रेक तिम्बा भन्छ। अब यो चाहिँ अब जस्तै सुँगुरको आकृति आकारै बेग्लै हुन्छ। चम्ब्रेक तिम्बा नेखो सोरेगो सोप्रेक तिम्बा, अरूको कानहरूसँग फाक्मुरासम्म सुँगुरको कान मिल्दैन। प्राय फाक्मुरा फाकको रूप पहिला लिएर मानिसहरूलाई ज्ञान दिएकोले गर्दा अब फाक्मुरा सम्माङलाई चिन्ने चाहिँ सुँगुरकै आकृति आकार रूप भएर यहाँ चाहिँ चिनी माग्दैछ। म खाबेसो थाकु माग्नु, म फाक्मुरा सम्माङ भएँ भनेर यो पछिबाट फाक्मुरा सम्माङ भएको पनि कथा छ। यसलाई चाहिँ बारामाङ ककामाङ पनि भनिन्छ। त्यसले गर्दा मिक्सोरेको चिल्लेक तिम्बा एकदमै टेढो आँखाले हेर्ने, मिखुङ सेउरेको चुए तिम्बा उसको आँखाका परेलाहरू पत्रै पत्र खुम्चिएको त्यस्तो खालको उसको रूप। केफुङसोरेको यक्तिम्बा पोखहरू, अब यो उसको आकृति रङ रूप, सुँगुरहरू पनि धेरै किसिमको आकार आकृतिकोहरू हुन्छन्। अनि त्यो उनीहरूको आकृति आकार रूप सबै उसकै रूपहरू हुन्। हेबोसोरेको हाक्तिम्बा पोखहरू, उसको दाँतले सबै कुराहरू टोकेर खाने, अनि उसको दाँत एकदमै दह्रो भएको, अन्य प्राणीहरूको जस्तो होइन, उसको दाँत दह्रो भएको त्यस्तो खालको फाक्मुरा सम्माङको आकृति भनेर भनेको छ। मिकरेङ नाकरेङ चिल्ली नारामाङ बारामाङ ककामाङ सोक्लिक तिम्बा पोखहरू, अब हामी मानिसहरू हुँदा कतिले देखेका छौँ, जस्तै यो फाक्मुरा सम्माङको दोख लाग्यो भनेदेखि आँखा पल्टाउने, पिलिक पिलिक पल्टाउने, काम्ने, हात खुट्टा तिनिक तिनिक तन्काउने, दाँत टोक्ने, अनि मुखबाट फिजै फिज निस्किने, यो चाहिँ फाक्मुरा सम्माङको दोष हो रहेछ भन्ने यो मुन्धुमबाट बुझिन्छ। मिकरेङ नाकरेङ भनेको अनुहारहरू मुखहरू बाङ्गिने यस्तोहरू पनि। इक्लाङवा इक्लेक खुच्चीबा खुन्द्रिक माङ भनेको अब फाक्मुरा सम्माङले दोष दिएपछि मानिसहरू पनि खालि ढाँट्ने, चोर्ने, उपद्रो गर्ने यस्तो खालको मनोस्थिति आफै भइन्छ। यस्तो खालको काम गर्ने या यस्तो खालको कुव्यवहार गर्ने यस्तो खालको मनोस्थिति भएको मानिस भइन्छ। अनि फाक्मुरा सम्माङ खुसी भयो भनेदेखि जस्तै गुमेका मातृ पितृहरूको धन सम्पत्तिहरू पनि दिन्छ अनि भाग्यको उदयमान पनि हुन्छ। यसलाई जस्तै कुनै कुरोहरूमा नचिताएको कुरो, आश नगरेको कुरोहरू उसले अचानकमा दिन्छ। अनि जस्तै ज्ञान बुद्धि विवेक पनि उसले राम्रो गर्यो भने सबै कुरोहरू राम्रो हुन्छ। किनभने मानिसहरूको मन, मस्तिष्क, ज्ञान, बुद्धि, विवेक, आचरण सबै उसले नै पहिला सिकाउनु खोजेको थियो। अनि सुरुको त्यो ज्ञानहरू दिनु खोज्ने। अनि युमा नारा, एक नारा लुङफाक्सो फाक्मुरा सम्माङ हो भन्ने बुझिन्छ। यसो भएपछि पछिबाट लोप भएर जाँदा फाक्मुरा सम्माङ चाहिँ प्रकृतिमा प्रकृतिसँगै रहने, आकाशमा आकाशसँगै रहने, ग्रह नक्षत्रहरूमा ग्रह नक्षत्रहरूसँगै रहने, पृथ्वीलोकमा पृथ्वीलोकसँगै रहने, यस्तो खालको देव भएर उहाँ चाहिँ पृथ्वीलोकबाट अल्प रूप लिएर जानुभयो भन्ने बुझिन्छ। र यो हाम्रो फनाकाको र फाक्मुरा सम्माङ चाहिँ सँगै नरहने, एकको विपरीत अर्को सामाङहरू हुन्। त्यसले गर्दाखेरि जब अँधेरो र उज्यालो एकै ठाउँमा नरहे जस्तो उनीहरू एकै ठाउँमा नरहने तर सँगसँगै हिँड्ने भन्ने चाहिँ बुझिन्छ। र आज यो फाक्मुरा सम्माङको यति भन्दै अब यसका अलिक भित्रिया कुराहरू, सबै कुराहरू त व्याख्या गर्नु नसके पनि केही हामी मानिसलाई आवश्यक पर्ने, मानिसको शरीरसँग आबद्ध हुने कुरोहरू यतिसम्म भनेर यहाँ म टुङ्ग्याउनु गइरहेको छु। र अन्य यसको पछि अर्को श्रृङ्खलामा हामी फेरि गाँसिँदै जाउँ भन्दै यहीँ म यसलाई टुङ्ग्याएको अनुमति चाहन्छु। सेवाहरू।
जस हजुरहरू सम्पूर्णलाई जानकारीको लागि फाक्मुरा साम्माङ भनेको चाहिँ यतातिर एस्ट्रोलोजी ज्योतिष शास्त्रतिर गयो भने चाहिँ फाक्मुरा साम्माङलाई चाहिँ राहु ग्रह पनि भन्छ। अनि राहु ग्रहले भेटेपछि मानिसको दिमाग सबै उल्टो गराइदिने, सोचहरू उल्टो गराइदिने इत्यादि कुराहरू चाहिँ यहाँबाट सुरु हुन्छ।
तर राहु ग्रह अथवा फाकमुरा साम्माङलाई खुसी बनाउनुको लागि चाहिँ ज्योतिष शास्त्र अनुसार राहु ग्रह चाहिँ कस्तो भने माङहरूसँग जोडिएको हुन्छ। त्यसले गर्दाखेरि जसले माङहरूलाई एकदमै मजाले सेवा पूजा गर्छ, माङप्रति लीन हुन्छ भने फाकमुरा साम्माङ खुसी हुनुहुन्छ। र फाकमुरा साम्माङ खुसी हुनु नै हाम्रो आफ्नो सबै चिज पाउनु हो। यहाँ अघि नै व्याख्या गरिसक्नुभयो हाम्रो साङदाङ वरुम साबा तेजबहादुर मेयाङ्बो गुरुले। र फाकमुरा साम्माङ भनेको एउटा सुँगुर पनि, सुँगुरको रूप पनि भन्छ। बाराहा माङ, बाह्र क्षेत्रमा पनि यसको अलिकति यो केही जोडिएको छ नि होइन गुरु यसमा?
हजुर, एकदमै बारा क्षेत्रमा जुन चाहिँ त्यो फाकमुरा फाकको रूपै लिएर देखा पर्नु भएको थियो। यो चाहिँ मेरो विचारमा जब मानिसहरूले पुज्नु मान्नु छाड्यो, त्यहाँबाट मानिसहरूलाई ज्ञान दिनुको लागि माङ ततेको रूप लिएर आउनुभएको भन्ने चाहिँ मुन्धुमबाट बुझिन्छ। अनि त्यहाँ त्यो सुँगुरको रूप लिएर बाह्र माङ कका माङ हुँ भनेर चाहिँ बकेपछि त्यहाँबाट फेरि मानिसहरूले पुज्नु मान्नु थालेको भन्ने चाहिँ बुझिन्छ।
हुन त यो सम्पूर्ण जस्तै सभा माङहरू भयो, यो फाकमुरा साम्माङ भयो, यी जस्तै एउटा के पनि भन्छ भने जस्तै अरू अरू जुनसुकै साम्माङ पनि तते भएर नै आएको नै बुझिन्छ नि होइन गुरु?
हजुर, सबै तते भएर मात्रै हो। जस्तै एउटा उदाहरण।
अब होइन के अरे सभा माङ पनि त माङहरूलाई पुज्नु बुझ्नु अथवा सेवा पूजा गर्न छोडेर नै उहाँ एउटा बाँदरको रूप लिएर हाङसाम थेबा स्वयं आउनु भएको नि, त्यो तते भएर नै आएको हो नि त होइन?
हजुर, त्यही बुझ, त्यही भनेको छ मुन्धुमले, माङ तते भएर मात्रै देखा पर्छन्, नत्र त सबै कुरो राम्रो छ, माङहरू खुसी छन् भने उनीहरू देखा पर्दैनन् भन्ने हाम्रो मान्यता।
त्यसैले गर्दा माङ सेवा गर्न चाहिँ छोड्नु भएन, माङ सेवा गर्नु चाहिँ नभुल्नु होला भनेर चाहिँ हामी हजुरहरूलाई एउटा सल्लाह पनि दिन चाहन्छौँ। र माङ सेवा नै धर्म हो र कर्म हो, कर्म नै कर्मको फल मिठो हुन्छ भन्दै गुरु आजको लागि यो 19औं श्रृङ्खलालाई यहीँ अन्त्य गर्न चाहन्छौँ। र म र साङदाङ वरुम साबा तेजबहादुर मियाङ्बो गुरु हजुरहरूप्रति गएका हप्ताहरूमा भएका त्रुटिहरूप्रति क्षमा याचना गर्दै हजुरहरूसँग बिदा लिन चाहन्छौँ। आउने शनिबार अवश्य हामी भेट्ने बाचा गर्दै जानुभन्दा पहिला हजुरहरूलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दै हामी यो मुन्धुम च्यानलबाट आज ओझेलमा पर्न चाहन्छौँ। र हजुरहरूको आउने दिनसम्मको लागि आउने शनिबार अथवा हजुरको जीवनमा सधैँ तागेरा निवा भूमाङले रक्षा गरून् र सुख शान्ति मिलोस्, दीर्घायु मिलोस् भन्ने चाहिँ म लगायत साङदाङ वरुम साबा तेजबहादुर मियाङ्बो गुरुको तर्फबाट शुभकामना व्यक्त गर्दै बिदा लिन चाहन्छौँ। सेवारो।
सेवारो।